हाम्रोतिर चाहिँ प्याज यसरी रोप्ने गरिन्छ र यो माथिको जुन डाक्ला देखिराख्नु भएको छ
जङ्गलमा चाहिँ के जानु पर्यो 12 बजी, एकछिनमा जानु नि।
र यहाँ मुवा फापर केलाउँदै हुन्छ, यो चाहिँ फापर रहेको छ। हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईहरुलाई। र आज चाहिँ मम्मी यहाँ प्याज बारीमा प्याज उखेल्दै हुन्छ। हाम्रोतिर चाहिँ प्याज यसरी रोप्ने गरिन्छ र यो माथिको जुन डाक्ला देखिराख्नु भएको छ, पहिला यो डाक्ला काटिन्छ अनि यसरी दाना निकालिन्छ। त्यसो गर्दा धेर झन्झट हुँदैन, बोक्नलाई सजिलो हुन्छ। र मम्मी प्याज उखेलिराख्नु भएको छ, म यहाँ भ्लग सुट गरिरहेको छु। तपाईहरुलाई भ्लग कस्तो लाग्छ अन्तिमसम्म हेरेर मलाई साथ दिनु है त। म तपाईहरुलाई टाइम पुगे जति भ्याए जति यो भ्लगमा हाम्रो घरको सिनारियो क्याप्चर गर्ने कोसिस गर्नेछु। र यो देख्न सक्नुहुन्छ, यो चाहिँ ब्याड राख्नको लागि अस्तिको दिन हामीहरूले जोतेको हो। र त्यो पर देख्न सक्नुहुन्छ पल्लो घर, त्यहाँ भित्तामा अस्ति हामीहरूले योभन्दा अगाडिको ब्लगमा गाह्रो लगाएको भिडियो मैले खिचेर हालेको थिएँ ब्लग बनाएर। र त्यो गाह्रो लगाइसकेपछि यो यसरी जोतेर राखिन्छ र जोतेपछि अब झार अलिअलि मरेपछि 2-3 दिन पानी हालिन्छ र भोलिपल्ट बनाएर त्यसलाई ब्याड राख्ने गरिन्छ। म त्यो ब्लग पनि अपलोड गर्नेछु कि धानको ब्याड कसरी राखिन्छ भनेर म तपाईँहरूलाई ब्लगमा प्रस्तुत गर्नेछु। र आशा छ तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ मेरो ब्लग हेर्नको लागि। र यो रहेको छ पाइप। अहिले चाहिँ पानी नपरेको कारणले गर्दा माथि पोखरीदेखि यहाँ माथि मन्दिरमा एउटा पोखरी रहेको छ, त्यो पोखरीदेखि यस्तो पाइपमा पानी ल्याउनु पर्ने हुन्छ अनि ब्याड राख्नुपर्ने हुन्छ, किनकि अहिले त्यस्तो पर्याप्त मात्रामा पानी परेको छैन, त्यही भएर पानी ल्याएर ब्याड राख्नुपर्ने हुन्छ। र यो सबै मकैबारी तल देखिराख्नु भएको छ। र यो प्याजको डाक्लामा चाहिँ यस्तो जुन फुल लागेको छ, यो चाहिँ प्याज त्यस्तो राम्रो हुँदैन। यस्तो फुलेको प्याज चाहिँ सानो सानो दाना हुन्छ, होइन मम्मी? सानो दाना हुन्छ न फुलेको प्याजमा। नफुलेको प्याज चाहिँ अलिक राम्रो हुन्छ, तर हाम्रोमा खासै फुलेको छैन अहिले प्याज। बिउ राम्रो राखेको कारणले गर्दाखेरि प्याज धेरै फुलेको छैन। पहिला चाहिँ सबै फुल्थ्यो हाम्रोमा। फुलेको प्याजको दाना लाग्दैन, सानसानो मात्रै लाग्छ।
जङ्गलमा चाहिँ के जानु पर्यो 12 बजी, एकछिनमा जानु नि।
अब त्यहाँ जङ्गलमा गएर आगो लाउनु पर्ने छ अझ। यसरी प्याजको दाना उता देखाउनु त एउटा कति ठुल्ठुलो लागेको छ, सबभन्दा ठुलो ठुलो ठुलो। अहिले प्याजको दाना प्रायः जसो यस्तै मात्रै लागेको छ, ठुल्ठुलो छ, सानो छैन प्याज। बिउ राम्रो भएर ठुल्ठुलो छ प्याजको दाना। र अहिले खनेको प्याज चाहिँ यति रहेको छ, अरू प्याज चाहिँ माथि लगेको, त्यही भएर प्याज अहिले यहाँ एक डोको मात्रै छ। अब यो प्याज पनि म माथि लान्छु। ठुल्ठुलै लागेको छ दाना त, सानसानो छैन, कुनै कुनै मात्रै सानो छ, ठुल्ठुलो छ दाना। सबभन्दा ठुलो त यही होला,
सबै त्यस्तै छ,
ठुल्ठुलै छ होइन अहिले।
सबै त्यस्तै छ। पोहोर
बिउ राम्रो भएर पनि होला यसपालि।
चाहिँ अलिक धेरै साना थिए, ठुला एक दुईवटा मात्रै थिए।
र यहाँ मुवा फापर केलाउँदै हुन्छ, यो चाहिँ फापर रहेको छ। फापर चाहिँ यति होइन मुवा,
यति त हो नि यो पाकेन, काँचै छ।
बिउ जोगाउनु पर्ने भनौँ न।
अब त माटो भएन।
र यो चाहिँ हाम्रो माथि तुलसाको मोठ रहेको छ, त्यहाँ चाहिँ यसो पूजाको बेला पूजा गर्ने गरिन्छ, पूजा लगाएको बेला तुलसाको मोठमा।
व्रतको लागि खाँदा फलार हुन्छ नि त।
एकदम स्वादिष्ट हुन्छ यो।
पिँधेर खानुपर्छ नि हौ, पिँधेर खाने नि हौ।
त्यही त पिँधेर पिठो बनाएर धेरै हुँदा त मिलमा लाँदा पनि हुन्थ्यो नि,
हुन्छ नि, पिठो राम्रो हुँदैन अरे, कालो हुन्छ अरे, कालो पिठो राम्रो हुन्न।
स्वादिष्ट पनि हुँदैन। अहिले बर्खाको सिजन भएकोले सबै झारहरू उम्रिरहेको छ, एक दुई दिन उखेलेन भने सबै झार उम्रिन्छ, सबै धुलो उडुन्।
कसो कसै भयो, धुलो उडो है, धुलो उडो। यहाँ राम्रो उठ्दैन भनेर फ्याट्टै उठाएको, धुलो उडो है, धुलो धुलो।
र अहिले घाम चाहिँ लागेको छैन, तर पनि घाम लाग्छ कि भनेर यो फापर यसरी सुकाएको हो।
हेरेको।
र अब हामीहरू यसो माथिल्लोपट्टि गएर भिडियोको इन्डिङ गर्नेछौँ है त। यहाँ देख्न सक्नुहुन्छ यो लेउ पनि आइरहेको छ धारामा। र अलिक पछाडि त यहाँ सर्पहरू टन्नै निस्किने गर्छन् यता भित्तातिर माथिदेखि। र यो चाहिँ माथि फुलबारी रहेको छ। यो फुलबारी पनि गोड्नुपर्ने छ, गोडेपछि अलिक राम्रो देखिन्छ। र यो परतिर गल्लीमा चाहिँ यहाँ चाहिँ हामीहरू गोरु चराउने गर्छौँ कहिलेकाहीँ यसो फुकाउँदाखेरि यहाँ गोरु चराइन्छ, पर खेतमा पनि गोरु चराइन्छ, त्यस्तै रहेको छ साथीहरू। र यो चाहिँ हाम्रो घर पछाडि रहेको छ, घरदेखि पछाडिपट्टिको भाग। यहाँ चाहिँ सुन्तला बगैँचा, सुन्तला रहेको छ अलिअलि। सुन्तला बगैँचा चाहिँ मतान पछाडि अलिक धेरै रहेको छ, यहाँ चाहिँ एक दुई बोट मात्रै रहेको छ। र यो खाल्टोहरू देखिराख्नु भएको छ, यो खाल्टो चाहिँ बिहान खनेको, आज बिहान। र यो चाहिँ अस्ति खनेको। यहाँ चाहिँ अब सुन्तलाको बिरुवा ल्याएर हाल्नलाई यो खाल्टो खनेको। यो खाल्टोमा यसरी पत्कर हालेर एक दुई दिन राखेपछि अनि त्यहाँ सुन्तलाको बिरुवा रोपेपछि एकदमै राम्रो आउने गर्छ। र यसको कारण चाहिँ त्यही रहेको छ साथीहरू। र यो ठुलो बोट चाहिँ जल्लीबिरको रहेको छ। र साथीहरू आजको भ्लग तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला, किनकि उहाँहरूलाई भिलेज लाइफस्टाइलसँग सम्बन्धित भ्लग हेर्ने इच्छा हुनसक्छ। र यस्तै यस्तै भिडियो पाउनको लागि च्यानल पनि सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को यस्तै भिलेज लाइफसँग सम्बन्धित भ्लग ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।